तपाईँको सामर्थ्यमा, तपाईँको प्रेमको बीचमा हामीलाई ल्याउनुहोस् र तपाईँ परमेश्वरको छत्र छायामुनि प्रभु हामीलाई नम्र पार्नुहोस्। हाम्रो हृदय, हाम्रो कान, हाम्रो समझ, हाम्रो शक्तिलाई खोलिदिनुहोस् र हामीलाई नम्र पार्नुहोस् ताकि हामीले त्यसलाई ग्रहण गर्न सकौँ। तपाईँको छोराछोरीलाई प्रभु, हामी हरेक मण्डलीलाई, हामी हरेक परिवारलाई प्रभुजी, हरेक व्यक्तिलाई जुन जुन अवस्था लिएर, जुन जुन परिस्थिति लिएर आज हामी तपाईँको उपस्थितिमा आएका छौँ प्रभु येशू, हामी हरेकलाई छुनुहोस्, हामी हरेकमाथि तपाईँको उपस्थिति र छुवाइरहेको होस्। धन्यवाद येशू प्रभुको नाममा। हामी जोरदारको ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हामी परमेश्वरलाई महिमा दिनेछौँ। आजको दिन आज केही कुराहरू परमेश्वरले मेरो हृदयमा राख्नु भएको छ अनि मैले प्रार्थना गर्दै गर्दाखेरि, परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि, परमेश्वरको शक्ति र सामर्थ्य र उहाँको उपस्थितिमा जाँदै गर्दाखेरि, परमेश्वरको आवाज अथवा परमेश्वरको उपस्थितिमा उहाँको अगुवाईमा मलाई केही कुराहरू मण्डलीको बीचमा राख्नको लागि प्रभुले मलाई अराउनु भएको छ। यहाँनिर धेरै व्यक्तिहरू, यहाँनिर धेरै परिवारहरू, धेरै परमेश्वरको छोराछोरीहरू, धेरै परमेश्वरको सेवा गर्ने सेवक सेविकाहरू यहाँनिर हुनुहुन्छ। हरेकले मलाई सुन्दै हुनुहुन्छ अथवा आजपछि अथवा भोलि पनि अथवा आउने दिनहरूमा मलाई सुन्नुहुनेछ। यो अनलाइन मार्फत अथवा फेसबुक लाइभ मार्फत अथवा युट्युब मार्फत यहाँहरूले मलाई सुन्नुहुनेछ। म यहाँहरूको बिचमा आज एउटा एकदमै साधारण कुरा म राख्न चाहन्छु। म यहाँहरूलाई धेरै म अब हँसाउने छैन अथवा रुवाउने छैन अथवा केही उ गर्ने छैन, तर परमेश्वरको वचन हामी एकदमै सिधै परमेश्वरको वचनतर्फ हामी जानेछौँ। प्रियहरू, आउनुहोस् हामी पहिलो शमूएलको पुस्तक त्यसको 3 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। पहिलो शमूएलको पुस्तक त्यसको 3 अध्यायको 1 पदतर्फ हामी जानेछौँ। अनि त्यहाँनिर एउटा शब्द छ हामीलाई थाहा भएको, हामीलाई एकदम नै हामीलाई पहिलेदेखि नै धेरै पटक पटक यसको बारेमा भनिएको कुराहरू हामीलाई एकदम नै थाहा छ। म धेरै अरू शब्दहरूमा, धेरै पदहरूमा यहाँको बिचमा म राख्ने छैन, तर एकदम नै एकदम नै एकदम नै महत्त्वपूर्ण कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्थे। सबैले ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। हालेलुया। प्रियहरू, आज तपाईँ र हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मिनिस्ट्रीमा, हाम्रो व्यक्तिगत जीवनमा यहाँनिर एउटा शब्द छ, बालक शमूएल। यहाँनिर एउटा नानी, प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो, उहाँ एउटा बालकको रूपमा, उहाँ एउटा मरियमको गर्भमा प्रभु परमेश्वर उहाँ हुनुहुन्थ्यो। परमेश्वरको शक्ति र सामर्थ्यमा आउन सक्नुहुन्थ्यो। उहाँ ठुलो व्यक्ति भएर उहाँ त्यो तरवारहरू लिएर आउन सक्नुहुन्थ्यो। उहाँ त्यो शक्ति र सामर्थ्य देखाउँदै आउन सक्नुहुन्थ्यो। तर त्यो उहाँले त्यो गर्नु भएन। प्रियहरू, प्रभु येशू ख्रीष्ट संसारमा आउँदाखेरि एउटा बालकको रूपमा आउनुभयो। यो कन्या मरियमको कोखमा, त्यो परिवारमा आफूले आफूलाई नम्र पारेर यहाँनिर एउटा व्यक्तिको बोलाउट भएको छ। यहाँनिर एउटा व्यक्तिलाई प्रभुले बोलाउनु भएको छ। त्यो व्यक्ति एकदमै जानेको भएर, त्यो व्यक्ति एकदम ट्यालेन्टेड भएर, त्यो व्यक्ति एकदम खुबी भएर परमेश्वरले उसलाई बोलाउनु भएको होइन प्रियहरू। तर हामीले बुझ्दछौँ, हामीलाई थाहा छ, यो पहिलो शमूएलको पुस्तकमा उसको आमा हन्नाले उसलाई प्रार्थनामा मागेको हुन्छ, प्रार्थनामा मागेको छ, प्रभु तपाईँले मलाई नानी दिनुहोस्, तपाईँले मलाई दिनुभयो भने म फेरि फर्काइदिन्छु भन्ने प्रतिज्ञामा, त्यो बाचामा उसको आमाले उसलाई मागेको हुन्छ। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। आज यहाँनिर धेरै यस्ता छोराछोरीहरू हुनुहुन्छ, धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको जीवनमा उहाँहरूले प्रार्थना गर्दाखेरि पनि अहिलेसम्म बालबच्चाहरू भएको छैन, अहिलेसम्म नानी भएको छैन, अहिलेसम्म पनि सन्तान भएको छैन। मसँग हरेक पटक हरेक दिन फोनहरू आउँछ। धेरै व्यक्तिहरूले मलाई फोन गर्नुहुन्छ। उहाँहरूले भन्छ, बस प्रभु मेरो परिवारको निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो श्रीमतीको निम्ति प्रार्थना गरिदिनुहोस्। धेरै श्रीमानहरूले भन्नुहुन्छ मेरो श्रीमतीको निम्ति प्रार्थना गरिदिनुहोस्। अनि मैले भन्छु के भयो तपाईँको श्रीमतीलाई? अनि उहाँले भन्नुहुन्छ विवाह गरेर पनि अहिलेसम्म नानी भएको छैन। अनि उहाँले यो बिर्सनुहुन्छ, पास्टर बाबु मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ भन्न बिर्सिनुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो श्रीमतीको निम्ति प्रार्थना गरिदिनुहोस् ताकि मेरो श्रीमती गर्भवती भएर हाम्रो परिवारमा नानी आउन सकोस्। उहाँले यसरी भन्नुपर्ने थियो, पास्टर बाबु, म र मेरो श्रीमतीको निम्ति प्रार्थना गरिदिनुहोस् ताकि हामीलाई सन्तान हुन सकोस् भनेर भन्नुपर्ने। अनि धेरै व्यक्तिहरूले पटक पटक फोनहरू आउँछ। प्रियहरू, मैले यहाँनिर भन्न खोजेको, हन्नाले शमूएललाई पाएको धेरै ठुलो, धेरै ठुलो प्रार्थना र आँसुको साथमा उसले यसरी भनेको हुन्छ, ओ प्रभु, हामी त्यहाँ अगाडि हामी जाने छैनौँ। एक अध्यायमा यहाँहरूलाई थाहा छ हन्नाले कसरी प्रार्थना गरेर शमूएललाई पाएको छ। अनि उसले यसरी भन्छ, प्रभु तपाईँले मलाई नानी दिनुभयो भने, एउटा छोरा दिनुभयो भने म त्यसलाई फेरि म तपाईँलाई फर्काइदिनेछु। हालेलुया, हालेलुया। त्यसैको आधारमा, त्यसैको त्यो प्रतिज्ञाको आधारमा, त्यही विश्वासको आधारमा परमेश्वरले हन्नालाई एउटा छोरा दिनुहुन्छ। अनि अब यो ध्यान दिनुहोस् प्रियहरू, आमाको काखमा हुर्कुने बेलामा, आमाको काखमा रमाउने बेलामा शमूएल घरदेखि अब त्यहाँनिर एलीको अधीनमा हुन्छ। यहाँनिर अधीन भन्ने एउटा शब्द छ, मलाई यो बुझ्न गाह्रो भयो। एउटा नानी, एउटा छोरा, एउटा बच्चालाई कसरी त्यो अधीनताको बारेमा थाहा भएको, कति गाह्रो कुराहरू हो। हाम्रा नानीहरू, हाम्रा बालबच्चाहरू, हाम्रा छोराछोरीहरू त्यो अधीनतामा उनीहरूको उमेर धेरै भइसक्यो, उनीहरूको उमेर धेरै भइसक्यो, कोही 14 वर्ष, 15 वर्ष, 20 वर्ष भइसके, तर उनीहरूलाई आफ्नै जन्म दिने आमा बुवाको अधीनतामा आउनलाई गाह्रो हुन्छ। तर यहाँनिर एउटा बालक शमूएल, नचिनेको व्यक्ति, मन्दिरमा नचिनेको व्यक्ति एलीको अधीनमा आएर परमेश्वरको सेवा कसरी गरेको होला? यो यस्तो गहिरो कुरो छ प्रियहरू, यति गहिरो कुरो छ। यसले कहाँबाट यस्तो कुराहरू सिक्छ, कहाँबाट यस्तो कुराहरू उसलाई त्यो कुराहरू ज्ञान हुन्छ? प्रियहरू, यो आमाको गर्भमा हुँदाखेरि नै परमेश्वरले उसलाई आशिष दिनुभएको हुन्छ। पछि गएर शमूएल अगमवक्ता हुन्छ, पछि गएर उसको जीवनबाट परमेश्वरले ठुलो काम गर्नुहुन्छ प्रियहरू। तर हन्नासँग जब जब शमूएल थियो, यसको उमेर चाहिँ 5 देखि 7 वर्षको उमेरमा उसले दुध छोडाएर उसले आफ्नो प्रतिज्ञा पुरा गरेर उसले मन्दिरमा लिएर छोडेको हुन्छ प्रियहरू। ध्यान दिनुहोस्, त्यही अवस्था, त्यो समयसम्म उसले हन्नाले आफ्नो छोरालाई परमेश्वरको प्रेममा, सबैले भन्नुहोस् परमेश्वरको प्रेममा। धेरै व्यक्तिहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई प्रभुको डर भएमा, धेरैले अझै पनि भन्नुहुन्छ, ओ परमेश्वरको डर भएमा छोराछोरीलाई चाहिँ हुर्काउँछ। त्यो गलत हो प्रियहरू। तपाईँले आफ्नो छोराछोरीलाई परमेश्वरको डर भएमा भन्नुभन्दा अगाडि आफ्नो छोराछोरीलाई परमेश्वरको प्रेममा हुर्काउनु पर्छ। हालेलुया, हालेलुया। जोरदारको ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस् प्रियहरू। कस्तो भिन्नता छ। गएको समयमा मैले जुममा प्रचार गर्दै थिएँ, भन्दै थिएँ प्रियहरू, हामीले पश्चाताप होइन, पश्चाताप मात्र होइन, अब हामीले प्रेमको जीवन जिउनु पर्ने हुन्छ। त्यही भएर मैले गएको दिनहरूमा मैले भनेको थिएँ, परमेश्वरले मण्डलीलाई अन्तिम वाणी, अन्तिम वचन दिएर जानुभयो। त्यो चाहिँ हो के तिमीले मलाई माया गर्छौ। प्रियहरू, जब हन्नासँग शमूएल रह्यो, त्यो अवधिभरि उसले आफ्नो छोरालाई परमेश्वरको प्रेममा हुर्कायो। ध्यान दिएर प्रियहरू सुन्नुहोस् प्रियहरू, प्रेममा हुर्काउँछ, प्रेममा हुर्काउँछ। जो व्यक्तिले प्रभुलाई प्रेम गरेको हुन्छ नि, त्यो व्यक्तिलाई परमेश्वरले एउटा नम्रताको चरित्रले भर्नुहुन्छ। ओ त्यो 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 नम्रताको चरित्रले भर्नुहुन्छ। यहाँनिर परमेश्वरले बालक शमूएललाई बोलाउँदै गर्दाखेरि, सेवकाईको लागि बोलाउँदै गर्दाखेरि, परमेश्वरको सेवाको निम्ति बोलाउँदै गर्दाखेरि, हेर्नुहोस् यहाँनिर एउटा कुरो चाहिँ छ, यहाँनिर एउटा कुरा छ, शमूएल चाहिँ सेवकाईमा अलरेडी छ। यहाँनिर भनेको छ शमूएल एलीको अधीनमा परम प्रभुको सेवा गर्थे, सेवा भइरहेको छ। बिहानै उठ्ने, त्यहाँ मन्दिर सफा गर्ने, बढार्ने, सफा गर्ने, त्यहाँनिर ढोका खोल्ने, त्यहाँनिर सेवकाई भइरहेको छ।
बालक नानीले शमूएलले सेवकाई गर्दैछ, तर पनि परमेश्वरले त्यो भन्दा पनि माथिल्लो लेभलको सेवकाईको लागि बोलाउनु भएको छ। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। यहाँनिर सेवकाई हुँदा हुँदै पनि, गर्दा गर्दै पनि यहाँनिर एउटा शब्द छ प्रभुको वचनमा, अब बालक शमूएल। यो चाहिँ अगमवक्ता शमूएल होइन, तर बालक शमूएल। हालेलुया। यतिखेर यो अगमवक्ता भएको छैन। ओ प्रियहरू, हाम्रो जीवनमा सायद तपाईँ नयाँ विश्वासी हुनुहुन्छ, सायद भर्खरै सेवकाई गर्दै हुनुहुन्छ। अघि भर्खरै मलाई चाहिँ जापानबाट फोन आउँदै थियो, त्यहाँको पास्टरले भन्दै हुनुहुन्थ्यो, ओ पास्टर बाउ, मैले भर्खर सेवकाईलाई सुरु गर्दैछु, मलाई सिक्नु छ, मलाई तपाईँबाट जान्नु छ, बुझ्नु छ भनेर फोन गर्दै हुनुहुन्थ्यो। उहाँले 4:30 बजे फोन गर्नुभएछ, पटक पटक फोन गर्नुभएछ। मैले बिहान उठेर हेर्दाखेरि उहाँको फोनहरू धेरै थियो। मैले भने के भयो यो पास्टर बाउलाई? अनि त्यसपछि तपाईँकोमा आउनुभन्दा अगाडि म उहाँसँग प्रार्थना गर्दै थिएँ, म उहाँसँग कुराकानीहरू गर्दै थिएँ। प्रियहरू, हालेलुया। सायद तपाईँको जीवनमा सायद भर्खरै प्रभुलाई पछ्याउँदै हुनुहुन्छ होला, सायद भर्खरै विवाह गर्दै हुनुहुन्छ होला, भर्खरै सायद तपाईँ मण्डलीमा आउँदै हुनुहुन्छ होला, सायद भर्खरै प्रभुको सेवकाईमा अगाडि बढ्दै हुनुहुन्छ होला, तपाईँको जीवनमा भर्खरै प्रभुलाई चिन्ने क्रममा तपाईँ अगाडि बढिरहनु भएको छ होला। प्रियहरू, ध्यान दिएर सुन्नुहोस्, तपाईँ गर्दै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई विश्वास गर्दै हुनुहुन्छ, मण्डली जाँदै हुनुहुन्छ, सेवकाई जाँदै हुनुहुन्छ, सेवकाई गरिरहनु भएको छ, तर त्यहाँनिर सन्तुष्टि होइन, तर त्यहाँनिर प्रियहरू, त्यहाँनिर स्टप र त्यहाँनिर रोकिन पर्ने कुरा होइन। परमेश्वरले शमूएललाई त्योभन्दा पनि माथिको लेभलको सेवकाईको लागि बोलाउनु भयो। हालेलुया। त्योभन्दा पनि एलीको अधीनमा बसेर सेवकाई गर्ने कुरा त छँदै थियो, त्यहाँनिर परमेश्वर खुसी हुनुहुन्थेन। किन? किन परमेश्वर शमूएल एलीको अधीनमा बसेर सेवकाई गरेको उहाँलाई परमेश्वरलाई त्यो त्यत्तिकै उहाँलाई त्यति इच्छा थिएन। ध्यान दिएर सुन्नुहोस् प्रियहरू, अनि ध्यान दिएर सुन्नुहोस्। अनि यहाँनिर यसरी छ, अनि यहाँनिर यसरी छ, अधीनमा सेवकाई गर्थे, सेवा गर्थे। त्यस बेला ध्यान दिनुहोस् प्रियहरू, त्यस बेला शमूएलले सेवकाई गरिरहेकै बेला, शमूएल कसैको अधीनमा रहिरहेकै बेला, शमूएल बालक एकदम नै नानी, उमेर पनि धेरै बढेको छैन, यो व्यक्तिले सेवकाई गरिरहेकै बेला, सेवकाई गरिरहेकै बेला, त्यस बेला परम प्रभुको वचन बिरलै सुनिन्थ्यो। ध्यान दिनुहोस् प्रियहरू, ध्यान दिनुहोस् प्रियहरू, बिरलै सुनिन्थ्यो त्यतिखेर। अब म यस्तो गहिराईमा जान म चाहन्छु, धेरै ध्यान दिएर सुन्नुहोला, नत्र भने आज परमेश्वरले हाम्रो बिचमा के भन्न चाहनु भएको यो कुरा मिस हुन्छ। तपाईँले यो नसुन्नुहोस् कि यो कुरो रेकर्ड हुँदैछ, पछि म यसलाई हेर्छु सुन्छु, होइन होइन, अहिले ध्यान दिएर सुन्नुहोस्, अहिले हेर्नुहोस्, किनकि एकछिन पछि, एक मिनट के पछि के हुन्छ तपाईँलाई थाहा छैन। अनि यहाँनिर यसै भन्दैछ कि प्रभुको वचनले त्यस बेला परम प्रभुको वचन बिरलै एकदम नै कम सुनिन्थ्यो, अनि दर्शन पनि उस्तो दिँदैन थियो। यो कुरामा आज हामी कुरा गर्नेछौँ। त्यो बेला दुईटा कुरा हुँदैन थियो। नम्बर 1, परमेश्वरको वचन चाहिँ सुन्ने कुराहरूमा बिरलै सुनिन्थ्यो। मान्छेहरूले चाहना गर्थे, मान्छेहरूले इच्छा गर्थे, र पनि बिरलै सुनिने कुराहरू हुन्थ्यो, बिरलै हुन्थ्यो। उनीहरूले इच्छा गर्दा गर्दै पनि परमेश्वर उनीहरूसँग बोल्नुहुन्थेन। उनीहरूले चाहना गर्दा गर्दै पनि उनीहरूले सुन्न सक्दैन थियो। अनि त्यहाँनिर दोस्रो कुरो थियो, अनि दर्शन पनि उस्तो दिइँदैन थियो, सुनिँदैन थियो, दिइँदैन थियो। दुईटा कुराहरू, सुनिँदैन थियो, दिइँदैन थियो। जबसम्म तपाईँले सुन्नुहुन्न नि तपाईँलाई दिइँदैन। परमेश्वरको वचन यति काफी छ। आज म यहाँनिर अरू कुराहरू चाहिँ भन्ने, यहाँनिर भनेको छ जबसम्म सुन्दैन नि तबसम्म दिँदैन। त्यही भएर ध्यान दिएर सुन्ने। मान्छेले के गर्छ, पहिला देऊ, सुन्ने कुराहरू पछि गर्ने। पहिला देऊ मलाई, पहिला मलाई चाहियो, तिम्रो उपदेश चाहिँ म पछि सुन्छु, म पछि सुन्छु, मलाई भोक लागिरहेको छ, मलाई भोक लागिरहेको छ, पहिला खाना देऊ मलाई, मेरो आवश्यकतालाई पुरा गर पहिला।
अनि तिमीले भनेको कुरो चाहिँ म पछि सुनाउला। परमेश्वरको राज्यमा त्यस्तो चाहिँ हुँदैन प्रियहरू। पहिला तिमीले सुन्ने हो अनि बल्ल तिमीलाई दिइन्छ। जब तिमीले सुन्छौ अनि विश्वास आउँछ, जब विश्वास आउँछ बल्ल तिमी चङ्गाइ हुन्छौ। हामी सोच्छौँ कि पहिला मलाई चङ्गाइ चाहियो, यो वचन सुन्ने कुराहरू चाहिँ म पछि सुन्छु, मेरो निम्ति पहिला प्रार्थना गरिदिनुहोस् न, म माथि हात राखेर मेरो निम्ति प्रार्थना गरिदिनुहोस् न, मलाई अहिले चङ्गाइको आवश्यकता छ, मलाई निको हुनु छ, पहिला मलाई निको हुनको निम्ति मलाई प्रार्थना गरिदिनुहोस् न, म पहिला निको हुन्छु अनि सुन्ने कुरा त म पछि सुन्छु। हुँदैन, हुँदैन प्रियहरू। जबसम्म तपाईँ सुन्नुहुन्न तपाईँलाई दिइँदैन। एकअर्कालाई भन्नुहोस् न, जबसम्म तपाईँ सुन्नुहुन्न तबसम्म तपाईँलाई दिइँदैन। यहाँनिर चाहिँ जबसम्म सुन्ने कुरा भएन तबसम्म प्राप्त गर्ने कुराहरू भएन। हामीलाई चाहिँ पहिला चाहियो, सुन्ने कुरा त भोलि सुन्दै गरौँला, किनकि रेकर्ड हुँदैछ नि अहिले डेभिड जेम्सको वचन, भोलि सुन्दै गरौँला। अहिले चाहिँ मलाई पास्टर बाबु धेरै समय अहिले चाहिँ केही नगर्नुहोस्, तपाईँले चाहिँ के भन्छ आल्टाले नगर्नुहोस्, अहिले तुरुन्तै मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, किनकि मलाई अहिले चङ्गाइ चाहिएको छ। यसै कारण तपाईँ धेरै समयपछि यहाँनिर अनलाइनमा आउनुभयो, धेरै समयपछि चाहिँ तपाईँ अचानक तपाईँ आउनु भएको छ, परमेश्वरलाई धन्यवाद होस्। अरू कुराहरू चाहिँ यो के भन्छ अनलाइनमा यताउति केही पनि नगरून्, अहिले चाहिँ तुरुन्तै चङ्गाइको निम्ति प्रार्थना भएको भए, अहिले तुरुन्तै प्रार्थनाको विषय भन्नुहोस् भनेर भन्नुको भए, मेरो टाउको दुख्यो, मेरो ढुँडा दुख्यो, मेरो यस्तो भयो, मेरो उस्तो भयो, मलाई यस्तो भएको छ, उस्तो, ल न प्रार्थना गरिदिनुहोस् न, प्रार्थना गरिदिनुहोस् न, प्रार्थना गरिदिनुहोस् न, किन चङ्गाइ चाहिएको छ, किनकि चङ्गाइ चाहिएको छ, काम चाहिएको छ, सफलता चाहिएको छ। मेरो जाँचको निम्ति, मेरो परीक्षाको निम्ति, मेरो कामको निम्ति प्रार्थना, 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 प्रार्थना गरिदिनुहोस् न, ताकि तुरुन्तै मैले प्राप्त गर्न सकूँ। ओ प्रियहरू, हामी सुन्ने कुराहरूमा 5 मिनट पनि ढिलो भयो भने अनि यहाँनिर जुममा तुरुन्तै तुरुन्तै कोही व्यक्तिहरू छोडेर जान्छ। ओहो, पास्टरबाले धेरै समय लिन थाल्नुभयो। कोही व्यक्तिहरू चाहिँ मण्डलीमा जान्छ, वचन अलिकति 10 मिनट दिनु हुने बित्तिकै बाइबल बोकेर जान्छ। कतिले चाहिँ मेरो श्रीमतीलाई भन्छ मेरो बाइबल ल्याइदिए भनेर ऊ चाहिँ अगाडि जान्छ। ओ प्रियहरू, अलिकति सुन्ने कुराहरूमा, अलिकति सुन्ने कुराहरूमा आज हाम्रो आँखा खुल्नु आवश्यकता छ। म केही कुराहरूमा महत्त्वपूर्ण कुरा आज म भन्न चाहन्छु, सुन्नुहोस् ध्यानसँग सुन्नुहोस्। आज सुन्नु भएन भने हामीलाई परमेश्वरको उपस्थितिमा हामीलाई विश्वास हुँदैन। जबसम्म विश्वास हुँदैन हामीले कुनै पनि कुरा विश्वास बिना प्राप्त गर्न सक्दैनौँ। आज एउटा कुराहरू छ यहाँनिर चाहिँ सुन्ने कुरो चाहिँ कानले हो भने दर्शन दिने कुरो चाहिँ आँखा। यो टाउकोमै सबै कुरो छ। आज म टाउको बारेमा भन्न चाहन्छु। यसै कारण चाहिँ आजको वचन छ, तपाईँले आफ्नो टाउको नगुमाउनुहोस्। सबैले भन्नुहोस् एकअर्कालाई, टाउको नगुमाउनुहोस्, टाउको नगुमाउनुहोस्। एउटा हात गुमाउँदाखेरि पनि जीवन चल्छ, एउटा खुट्टा गुमायो भने पनि जीवन चल्छ। ओ प्रियहरू, दुईटै खुट्टा गुमायो भने पनि जीवन चल्छ, दुईटा हात गुमायो भने पनि जीवन चल्छ, तर टाउको गुमायो भने जीवन चल्दैन। हेलो, टाउको नभएको मान्छे देख्नु भएको छ? कतिले देख्नु भएको छ? हात उठाउनुहोस्। देख्नु भयो होला। ए प्रियहरू, ए प्रियहरू, ध्यान दिएर सुन्नुहोस्। एउटा हात गुमायो भने पनि जीवन चल्छ, दुईटै हात गुमायो भने पनि जीवन चल्छ। प्रियहरू, शरीरको अरू अङ्ग गुमायो भने जीवन चल्छ। अब तपाईँले सोच्नु होला भने मुटु गुमायो भने चाहिँ के हुन्छ? ध्यान दिनुहोस्, धेरै प्रश्न अलि नगर्नुहोस् है। मैले भनेको कुराहरूलाई चाहिँ धेरै धेरै ध्यान दिएर सुन्नुहोस्। अरू शरीरको अङ्ग गुमायो भने मान्छे बाँच्न सक्छ, तर टाउको नै गुमायो भने, ल मुटु भएन भने पनि मुटु हाल्न सकिन्छ, उत्तर म दिइहाल्छु यहाँनिर प्रश्न छ भने पनि। तपाईँले सोच्नुहुन्छ कि डेभिड जेम्स, ओहो ओहो, अरू कुराहरू गुमायो भने मान्छे बाँच्न सक्छ, मुटु गुमायो भने पनि मुटु फेर्न मिल्दो रहेछ, कलेजो गुमायो भने पनि कलेजोलाई ट्रान्सफर गर्न मिल्दो रहेछ, किडनी गुमायो भने पनि काम गरेन भने किडनी पनि हाल्न मिल्दो रहेछ, तर टाउको नै छैन भने अर्को टाउको जोड्न त मिल्दैन होला। हेलो, तपाईँले आफ्नो टाउको गुमायो भनेदेखि चाहिँ रामबहादुरको टाउको जोड्न मिल्दैन, अरू व्यक्तिको टाउको जोड्न मिल्दैन।
टाउको नै गुमायो भनेदेखि चाहिँ हरेक कुरा गुमायो। त्यही भएर आजको वचन छ, टाउको चाहिँ नगुमाउनुहोस्, टाउको नगुमाउनुहोस्, किनकि यही टाउकोले हो सुन्ने, यही टाउकोमा हो हेर्ने, यही टाउकोमा हो विचार गर्ने, यही टाउकोले हो सम्पूर्ण खाने, सबै कुरा यही छ। यो टाउको, टाउको नगुमाउनुहोस्। आज यही कुराको विचारमा, उसमा आधारमा, यही कुराको सन्दर्भमा आज म एउटा कुराहरू म भन्न चाहन्छु। प्रियहरू, प्रियहरू ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको वचनमा एफिसीको पुस्तकको 5 अध्यायमा त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई मण्डलीको टाउको भनेर भनेको छ। सबैले भन्नुहोस् टाउको। हालेलुया। आज शिर भन्ने शब्द चाहिँ अलिकति म त्यो भाषा म प्रयोग गर्दिनँ, तर आज चाहिँ म टाउको भन्ने भाषा प्रयोग गर्छु। आज चाहिँ म टाउको भन्ने भाषा प्रयोग गर्छु। एफिसीको पुस्तक के भन्छ त्यहाँनिर 5 अध्यायको 25 पदमा, 23 पदमा हेरौँ। किनकि पति पत्नीको शिर हो अथवा टाउको हो, जसरी ख्रीष्ट मण्डलीको शिर अथवा टाउको हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। अब यो शरीर चाहिँ ध्यान दिएर सुन्नुहोस् प्रियहरू, यो शरीर मण्डली देखिन्छ तर टाउको देखिँदैन। येशूलाई हामीले आँखाले देख्दैनौँ, येशूलाई हामीले चाहिँ शारीरिक आँखाले देख्दैनौँ, तर त्यहाँनिर भनेको छ मण्डलीको शिर अथवा टाउको त ख्रीष्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ टाउको। आज यही टाउको बारेमा मान्छेलाई धेरै वास्ता छैन। आज त्यो वास्ता नभएको कारणले गर्दा, त्यसको महत्त्व नबुझेको कुराले गर्दा, प्रियहरू ध्यान दिनुहोस्, यहाँनिर बालक शमूएल एलीको अधीनमा बसेर सेवकाई गर्दैछ, तर पछि गएर चाहिँ एलीलाई परमेश्वरले उसको स्थानबाट हटाइदिनुहुन्छ, उसको स्थानबाट उसलाई हटाइदिनुहुन्छ। किनकि यो एलीले जुन कुरो सेवकाई गर्दै थियो नि, उसले आफूलाई टाउको सम्झिँदै थियो, तर ख्रीष्टलाई, परमेश्वरलाई टाउको रूपमा उसले कहिले पनि लिएको थिएन। ऊ आफै टाउके थियो, तर ख्रीष्टलाई उसको जीवनमा कहिले पनि टाउको बनाएन उसले। ध्यान दिनुहोस् प्रियहरू, ध्यान दिनुहोस् प्रियहरू। यसै कारणले यहाँनिर यो टाउको भन्ने बित्तिकै एउटा अधिकारको कुरोहरू छ, यो टाउको भन्ने बित्तिकै एउटा लिडरसिपको कुरा छ, एउटा के भन्छ उत्तरदायित्वको कुराहरू छ, अधिकारको कुराहरू छ। टाउको भन्ने बित्तिकै कुनै पनि कुराहरू चाहिँ अगाडि आएको छ, मुख्य अथवा पहिलो व्यक्ति अथवा अगाडिको व्यक्ति, अलिकति सिकाउने व्यक्ति, बुझाउने व्यक्ति। टाउको भन्ने बित्तिकै अलिकति अघि भनियो श्रीमतीको शिर चाहिँ पति हो भनेर। अनि हामीले चाहिँ अनि परिवारमा पनि हामी देख्छौँ बाबा हुनुहुन्छ, उहाँ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, हामीले आदर दिएको व्यक्ति, हामीले सम्मान दिएको व्यक्ति। टाउको भन्ने बित्तिकै हामीले एकदम नै आदर गरेको कुराहरू हुन्छ प्रिय। तर त्यही कुराहरूमा त्यो समयमा उनीहरूको जीवनमा दर्शन पनि थिएन। भन्न खोजेको चाहिँ सुन्ने कुरा पनि थिएन अनि हेर्ने कुरा पनि थिएन। यसको मतलब भन्न खोजेको चाहिँ टाउकै थिएन। हेलो, त्यहाँनिर चाहिँ भन्न खोजेको कुरो चाहिँ त्यहाँनिर जुन कुराहरू हुनपर्ने, सुन्नुपर्ने कुराहरू पनि थिएन, त्यहाँनिर प्राप्त गर्ने कुराहरू पनि थिएन। त्यहाँनिर उनीहरूले जुन कुराहरू देख्न पर्ने थियो त्यो पनि छैन, केही पनि छैन, केही पनि छैन, सुन्ने कुराहरू पनि छैन, अनि त्यसपछि त्यहाँनिर प्राप्त गर्ने पनि कुराहरू छैन, दर्शन पनि छैन, अनि त्यसपछि त्यहाँनिर वचन पनि छैन। ए प्रियहरू, ध्यान दिएर हामीले परमेश्वरको वचनलाई हामी सुनौँ। एफिसीको पुस्तकमा त्यहाँनिर 6 अध्यायको, त्यही 6 अध्यायको 17 पदमा हामीले हेऱ्यौँ भने मुक्तिको टोप लगाओ, जो चाहिँ परमेश्वरको पवित्र आत्माको जो तरवार हो, मुक्तिको तरवार ल्याऊ, जो पवित्र आत्माको तरवार ल्याऊ, जो परमेश्वरको वचन हो भनेर भनेको छ। ओ प्रियहरू, टोपी हामीले कहाँ लगाउँछौँ? टोपी हामीले हातमा लगाउँदैनौँ, टोपी हामीले खुट्टामा लगाउँदैनौँ, टोपी हामीले हामीलाई शिरमा लगाउँछौँ। यो टाउकोलाई बचाउने भनेर भन्न खोजेको, यो टाउकोलाई बचाउने भनेर भन्न खोजेको। प्रियहरू, टाउको बारेमा हामीले हेर्यौँ भने परमेश्वरले त्यो शक्ति र सामर्थ्य दाउदलाई दिएर त्यो गोलियतको टाउको उडाइदिएको छ। दाउदले टाउको उडाइदिएको छ। उसको हात काट्न सक्थ्यो, उसको खुट्टा काट्न सक्थ्यो, होइन भने उसको टाउको काटेको छ।
जब टाउको काटिन्छ अनि पलिस्तीहरू सब उनीहरूले लडाइँ उनीहरूले हार्छन्। एउटा व्यक्तिको टाउको काटिनाले त्यहाँनिर अरू व्यक्तिहरूले उनीहरूले हारलाई स्वीकार गरेर उनीहरूले भाग्छन्। जब जब तपाईँको जीवनमा तपाईँले टाउको गुमाउनुहुन्छ, यहाँ प्रश्न छ, आज तपाईँको टाउको चाहिँ के हो? हो, हाम्रो आत्मिकी टाउको ख्रिस्ट हुनुहुन्छ। आज धेरै मण्डलीले आज त्यही टाउको गुमाएको छ, आज त्यही टाउको गुमाएको छ। धेरै व्यक्तिहरूले आज परिवारमा, धेरै व्यक्तिहरूले मण्डलीमा त्यो आत्मिकी टाउको गुमाएको छ। अनि त्यहाँनिर अघि मैले भने मुक्तिको टोप ल्याऊ, त्यसलाई चाहिँ सुरक्षित राख। आज हामीले हाम्रो टाउकोहरूलाई सुरक्षित राख्नु आवश्यकता छ। हामीले हाम्रो अगुवाहरूलाई सुरक्षित राख्नु आवश्यकता छ। श्रीमतीहरूले आफ्नो श्रीमानहरूलाई सुरक्षित राख्नु आवश्यकता छ। छोराछोरीले आफ्नो बाबालाई सुरक्षित राख्नु छ। मण्डलीमा विश्वासीहरूले आफ्नो मण्डलीमा भएका गुरुबालाई सुरक्षित राख्नु छ। जसले चाहिँ परमेश्वरको वचनको सेवा गर्छ, जसले दर्शन देख्छ, जसले त्यो अधिकारलाई लिएर त्यो के भन्छ पुरै पलिस्तीहरूलाई लिएर एउटा व्यक्ति त्यो गोलियतले लिड गर्दै थियो, एउटा व्यक्तिले लडाइँको लागि ऊ अगाडि आउँदै थियो। प्रियहरू, सारा मण्डलीलाई लिएर एउटा पास्टर बाउ अगाडि बढिरहेको हुन्छ, पुरा एउटा परिवारलाई लिएर बाउ अगाडि बढिरहेको हुन्छ, एउटा परिवारलाई लिएर श्रीमान अगाडि बढिरहेको हुन्छ, एउटा मण्डलीलाई पुरै मण्डलीलाई लिएर पास्टर बाउ अगाडि बढिरहेको हुन्छ। जो व्यक्तिलाई सुरक्षित राख्नुपर्ने त्यही कुरा असुरक्षित छ, त्यही कुरा असुरक्षित छ, त्यही कुरा असुरक्षित छ। हाम्रो जीवनमा आत्मिकी टाउको, शारीरिक टाउको त हामीले त्यो टोपी लगाउँछ, हेलमेट लगाउँछौँ, त्यो सुरक्षित राख्छौँ प्रियहरू। तर आत्मिकी कान, आत्मिकी आँखा, आत्मिकी मुख, आत्मिकी सोचाइलाई हामीले सुरक्षित राख्नु पर्यो। न त हामीले परमेश्वरको वचनलाई आत्मिकी कानले सुन्छौँ, न त आत्मिकी कुरा नै हामीले देख्छौँ, न त आत्मिकी कुरा नै हामी बोल्छौँ, न त आत्मिकी कुरा नै हामी सोच्छौँ। यो टाउको असुरक्षित छ। तपाईँको टाउकोलाई सुरक्षित राख्नुहोस्। यो शारीरिक टाउको बारेमा मैले भन्न खोजेको होइन प्रियहरू, तर आत्मिकी टाउको बारेमा कुनै समय मैले भन्दै थिएँ, शैतान चाहिँ तीनवटा ढोका भएर पस्छ रे। मैले कुनै समयमा यो कुराहरू मैले भन्दै थिएँ, कसै कुनै ठाउँमा मैले भन्दै थिएँ, तीनवटा ढोका भएर पस्छ। नम्बर 1 ढोका यो कानको ढोका भएर शैतान तपाईँको जीवनमा पुग्छ। तपाईँले के सुन्दै हुनुहुन्छ ध्यान दिनुहोस्। यो कानको ढोका भएर शैतान तपाईँको जीवनमा पुग्छ। नकारात्मक कुराहरू सुन्नुहुन्छ, अविश्वासको कुराहरू सुन्नुहुन्छ, संसारिक कुराहरू सुन्नुहुन्छ, त्यही बाटो भएर शैतानले तपाईँको जीवनलाई तहस नहस बनाइदिन्छ। अब अर्को चाहिँ यो आँखाको ढोका भएर शैतान तपाईँको जीवनमा प्रवेश गर्छ। तपाईँले देख्ने कुराहरू, तपाईँले हेर्ने कुराहरू, तपाईँले हेर्ने कुराहरू, तपाईँले देख्ने कुराहरूमा तपाईँ होसियारी हुनुपर्ने हुन्छ। नत्र भने यही आँखाको माध्यमबाट, यही आँखाको ढोकाको माध्यमबाट तपाईँको जीवन शैतानले तहस नहस गरिदिन्छ। अर्को तेस्रो नम्बरको ढोका तपाईँको मुखको ढोकाबाट भएर शैतान भित्र पस्छ। तपाईँले बोल्ने कुराहरूमा तपाईँ होसियारी गर्नुपर्छ। तपाईँ के बोल्दै हुनुहुन्छ भन्ने कुराहरूमा तपाईँले आफूलाई चिन्नुपर्ने हुन्छ। संसारी कुराहरू बोल्ने, अविश्वासका कुराहरू बोल्ने, अशङ्काका कुराहरू बोल्ने, के के बोल्ने, के के बोल्ने, अब त्यो तपाईँलाई त्यो थाहा छ। यो तीनटा ढोका भएर शैतान भित्र पसेर तहस नहस गरिदिन्छ। टाउको सुरक्षित राख्नु पर्यो। तपाईँले आफ्नो टाउकोलाई सुरक्षित राख्नु भएन भने, तपाईँले आफ्नो त्यो के भन्छ, अलिकति रिस उठ्ने बित्तिकै के बोल्छ बोल्छ, विश्वासिलो कुरा बोल्दैन, संसारिक कुरा बोल्छ। त्यही भएर शैतान तपाईँको मुखको द्वार भएर भित्र पस्छ र तपाईँलाई तहस नहस पारिदिन्छ। तपाईँको टाउको सुरक्षित राख्नुहोस्। तपाईँले सोच्ने कुराहरू, तपाईँले सुन्ने कुराहरू, तपाईँले हेर्ने कुराहरू, तपाईँले बोल्ने कुराहरू, त्यो कुराहरूलाई तपाईँले सुरक्षित राख्नको लागि तपाईँले आत्मिक टाउकोलाई सुरक्षित राख्नुपर्छ। आज विश्वासीहरू टाउको नभएको विश्वासीहरू छन्, सब टाउको नभएको विश्वासीहरू, टाउको नभएको विश्वासीहरू। मैले आत्मिक टाउको बारेमा कुरा गर्दैछु प्रियहरू। टाउको नभएको विश्वासीहरू न सुन्छ, न हेर्छ, न बोल्छ, न सोच्छ, टाउकै छैन, टाउकै छैन। असुरक्षित जीवन, असुरक्षित जीवन।
यदि आज तपाईँको टाउकोलाई तपाईँले पहिला आफ्नो यो आत्मिक जीवनको यो टाउकोलाई सुरक्षित राख्नुभयो भने तपाईँले अवश्य नै टाउको मूल्यलाई बुझ्नुहुनेछ, टाउको मूल्यलाई बुझ्नुहुनेछ। अनि तपाईँको अधीनतामा त्यहाँनिर भनेको छ शमूएलले, ओ त्यो एलीको अधीनमा बसेर, ऊ टाउको अधीनमा बसेर, ऊ टाउको अधीनमा बसेर सेवकाई गर्दैछ। को एउटा जवान व्यक्ति होइन, को एउटा लिडर व्यक्ति होइन, को एउटा एकदम नै जानेको बुझेको व्यक्ति होइन, बालक, एउटा बालकलाई यसको अर्थ थाहा छ। टाउको के हो, लिडरसिप के हो, ओ त्यो मुख्य व्यक्ति को हो? म मन्दिरमा छु, म अब मेरो घरमा छैन, म अब घरमा छैन, त्यहाँनिर अब चाहिँ पापा र चिची र नानाको कुराहरू हुँदैन, अब बचपना होइन, म चाहिँ मैले मेरो जीवनलाई यो एलीको अधीनमा राख्नुपर्छ। अनि कसको सेवा गर्नुपर्छ? प्रभुको सेवा गर्नुपर्छ। हालेलुया। एउटा बालकलाई, एउटा नानीलाई यसको अर्थ थाहा छ, जसको समयमा वचन बिरलै सुनिन्थ्यो, दर्शन पनि बिरलै हुन्थ्यो। त्यस्तो अवस्थामा यो नानीले सिकेको कुरो शरमको कुरो, एकदम शरमको कुरो। हामी विश्वासी भएर, हामी लिडर भएर, हामी विश्वासी 50 वर्षको पुरानो भइसक्यो, 20 वर्षको विश्वासी भइसक्यो, 15 वर्षको विश्वासी भइसक्यो, अझै पनि त्यो बालकका कुराहरू अनि त्यो अधीनताको कुराहरू छैन। अलिकति अधीनताको कुरा गर्ने बित्तिकै मण्डली छोडिदिन्छ, अलिकति अधीनताको कुरा र अनुशासनको कुरा गर्ने बित्तिकै डामाडोल हुन्छ। तर एलीको अधीनमा बसेर, एलीको अधीनमा बसेर एउटा नानी, एउटा बालकले प्रभुको सेवा गर्दैछ। ताली बजाएर परमेश्वरलाई महिमा गर्नुहोस्। त्यो कुरोको, त्यो अधीनता, त्यो अधीनतामा आशिष छ, अधीनतामा अभिषेक छ। अब यहाँनिर अभिषेक खोज्नेहरूले ध्यान दिएर सुन्नुहोस्। अब अभिषेक खोज्नेहरूले ध्यान दिएर सुन्नुहोस्। जबसम्म तपाईँ अधीनमा बस्नुहुन्न नि, तपाईँलाई परमेश्वरले अभिषेक गर्नुहुन्न। न अधीनता न अभिषेक, न अधीनता आशिष पनि छैन। हामीलाई आशिष पनि चाहिएको छ, हामीलाई अभिषेक पनि चाहिएको छ, तर अधीनताको कुरामा चाहिँ सोचौँला। होइन, होइन, पहिला अधीनताका कुराहरू आउँछन्। अधीनताको कुरा गर्ने बित्तिकै अमेरिकामा त we are in a freedom nation भनेर भन्छ। म आफू आफ्नो तरिकाले जिउने मलाई अधिकार छ भनेर भन्छ। ओ प्रियहरू, म आज एउटा कुराहरू भनिदिउँ हजुरलाई, म आज एउटा कुराहरू चाहिँ भनिदिउँ म जानुभन्दा अगाडि। जबसम्म तपाईँ अधीनतामा बस्नुहुन्न तबसम्म आशिष पनि छैन, आत्मिक आशिष पनि छैन, भौतिक आशिष पनि छैन, आर्थिक आशिष पनि छैन, कुनै पनि आशिष छैन। अनि अभिषेक त छँदै छैन। अनि कसरी बिना टाउको सेवकाई गर्ने? त्यही भएर टाउको नगुमाउनुहोस्, सबै कुरो गुमाउनुहोस् तर टाउको नगुमाउनुहोस्। जब तपाईँले टाउको गुमाउनुहुन्छ, जब तपाईँले टाउको मूल्यलाई बुझ्नुहुन्न, तपाईँ टाउको विहीन जिउँदै हुनुहुन्छ, मरेको लास भएर जिउँदै हुनुहुन्छ। यसकारण म धेरै कुराहरूमा यहाँको बिचमा राख्न चाहन्न प्रियहरू। आज जसले टाउको मूल्यलाई बुझेको छ त्यो व्यक्तिले आफ्नो जीवनलाई सुरक्षित राखी उसले अरूलाई पनि सुरक्षित राखेको हुन्छ। हाम्रो टाउको ख्रिस्ट हुनुहुन्छ। हालेलुया। हाम्रो टाउको ख्रिस्ट हुनुहुन्छ। ओ प्रियहरू, ओ प्रियहरू, धेरै ध्यान दिएर हामी सुन्दैछौँ। हामीले यो कुराहरूलाई हामी ध्यान दियौँ। आज मैले मेरो आत्मिक टाउको गुमाएँ भने, आज मैले सुन्ने कुरा र मैले बोल्ने कुरा र हेर्ने कुरा र सोच्ने कुरामा ध्यान लगाइन भने मेरो जीवन असुरक्षित छ, मेरो जीवन असुरक्षित छ। अनि त्यसपछि म असुरक्षित छु भने मैले अरूलाई पनि असुरक्षित राखेको हुन्छु। मैले कहिल्यै पनि अरूलाई सुरक्षा दिन म सक्दिनँ। तपाईँ आफै असुरक्षित हुनुहुन्छ भने तपाईँले आफ्नो अगुवाको सुरक्षा गर्न सक्नुहुन्न। मण्डली, तपाईँले सोच्नुहुन्छ होला कि अगुवाहरूले सुरक्षा दिनुपर्छ, तर आजको वचन चाहिँ तपाईँले टाउकोलाई सुरक्षा दिनुपर्छ। जबसम्म तपाईँले टाउको मूल्यलाई बुझ्नुहुन्न, जबसम्म तपाईँले आफ्नो टाउको, आफ्नो आत्मिक टाउको बारेमा बुझ्नुहुन्न नि, तपाईँले अरूलाई सुरक्षा दिन सक्नुहुन्न। श्रीमतीहरूले श्रीमानलाई सुरक्षा दिन सक्दैन। आज यस्ता कुराहरू म भन्न चाहन्छु, छोराछोरीले बाउ आमालाई अनि उनीहरूले सुरक्षा दिन सक्दैन। सबै कुरा गुमाउनुहोस्, तपाईँले आफ्नो टाउको चाहिँ नगुमाउनुहोस्।
आज मण्डलीमा अगुवाहरू गुमाएको छ, आज बाबुहरू गुमेको छन्, आज आत्मिकी बाबुहरू गुमेको छन्। आज मानिसहरूले उनीहरूको जीवनमा आत्मिकी बाबुहरू छैन, उनीहरूको जीवनमा आत्मिकी अगुवाहरू छैन, उनीहरूको जीवनमा प्रियहरू, ओ कति दुःखको कुरो छ, ऊ एक्लै जिउँदैछ। यसै कारण यदि तपाईँले भन्नुहुन्छ, मैले अस्ति चाहिँ एकजना पास्टर बाबुसँग कुरा गर्दै थिएँ, मैले उहाँसँग 3.5 घन्टा कुरा गरेँ, तर उहाँले त्यो कुरालाई मान्नु भएन। उहाँले भन्नुभयो, म अब घरमै सेवकाई गर्दैछु, म घरमै सेवकाई गर्दैछु। सहायक पास्टरले भन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ सिनियर पास्टरको गल्तीलाई लिएर, उहाँले सिनियर पास्टरको गल्तीलाई लिएर भन्दै हुनुहुन्छ, हाम्रो पास्टर बाबुले चाहिँ यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, यसै कारण अब मैले चर्च जान छोडेँ, 3.5 वर्ष भयो, म घरमै बस्दैछु। यसको मतलब उहाँ सुरक्षित हुनुहुन्न, उहाँले टाउको गुमाइरहनु भएको छ, आफ्नो पनि गुमाइरहनु भएको छ, अनि अर्कोको टाउकोलाई पनि उहाँले सुरक्षा दिन सक्नु भएको छैन। प्रियहरू, उहाँले कसरी आउने जेनेरेसन आफ्नो छोराछोरीलाई उपदेश र शिक्षा सिकाउन सक्नुहुन्छ? किनकि उहाँ लगायत उहाँको परिवार असुरक्षित छ। प्रियहरू, आज तपाईँले सोच्नुहुन्छ कि अलिकति केही कुराहरू हुने बित्तिकै, अधीनताको कुराहरू हुने बित्तिकै, अलिकति केही कुराहरू हुने बित्तिकै मण्डली छोड्नुहुन्छ, लिडरको कुरा छोड्नुहुन्छ, घर छोडिदिनुहुन्छ, मण्डली छोड्, सबै कुरा छोडिदिनुहुन्छ। यसको मतलब तपाईँ असुरक्षित हुनुहुन्छ। आफ्नो टाउको नगुमाउनुहोस्। Do not lose your head. तपाईँले आफ्नो टाउको नगुमाउनुहोस्। जब तपाईँले आफ्नो टाउको गुमाउनु बित्तिकै, गोलियतले जब आफ्नो टाउको गुमायो, उसले आफ्नो जीवन त गुमायो गुमायो, उसको साथ साथमा उसका सब व्यक्तिहरूलाई उसले गुमाउँछ। यसै कारण टाउको नगुमाउनुहोस्। सबै कुरा गुमाउनुहोस्, तर टाउको नगुमाउनुहोस्, किनकि यहाँनिर सबै कुरा यही टाउकोमा हुन्छ। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको होस्। मेरो प्रार्थना यही छ कि यहाँहरूले आत्मिकी कुरालाई बुझेर आत्मिकी अधीनतामा रहेर प्रभुको सेवा गर्नुभएको होस्, प्रभुको महिमा गर्नुभएको होस्। त्यो बालकले एली को हो भनेर चिनेको थिएन, तर नचिने तापनि उसले आफूलाई त्यो नचिनेको व्यक्तिको अधीनमा राखेको थियो अनि प्रभुको सेवा गरेको थियो। यसै कारण परमेश्वरले शमूएललाई उचित समयमा अगमवक्ताको रूपमा प्रयोग गर्न थाल्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। ओ प्रिय, एउटा नानीले, एउटा बच्चाले यो कुराहरूलाई बुझ्छ भने हामी त झन् कति धेरै गर्नुपर्छ। यसै कारण हाम्रो जीवनमा परमेश्वरको आशिष नआएको, चङ्गाई नआएको, छुटकारा नआएको, मिलाप नआएको, घर परिवारमा मिलाप नआएको, आशिष नआएको, यो सम्पूर्ण कुराहरू के छन्? हामीले ठिक प्रकारले यो टाउको मूल्य बुझेको छैन। हो, परिस्थिति र अवस्थाबाट परमेश्वरले हामीलाई लिएर जानुहुन्छ। परमेश्वरले हामीलाई विभिन्न परिस्थितिबाट लिएर जानुहुन्छ। यसको मतलब परमेश्वरले छोड्नुहुन्छ, यसको मतलब परमेश्वरले चङ्गाई दिनुहुन्न, यसको मतलब परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर सुन्नुहुन्न भन्ने चाहिँ होइन। परमेश्वरको इच्छामा उहाँको एउटा इच्छा हुन्छ, उहाँको एउटा आफ्नै तरिका हुन्छ, परमेश्वरले गर्ने काम र तरिका छुट्टै छ। यसै कारण उहाँको इच्छामा हामीलाई सुम्पिनुपर्छ। प्रिय, परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई बुझ्ने हृदय दिनुभएको होस्, ताकि यहाँहरू सबैले त्यो आत्मिकी टाउकोलाई नगुमाउनु भएको होस्। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको होस्। जय मसीह।